नमस्कार, नेपाली रियल स्टोरी अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज भने यहाँहरू समक्ष टङ्क भट्टराईज्यूको जाने हो कथा वाचन गर्न गइरहेको छु। यहाँहरूले अन्त्यसम्म सुनेर सुझाव सल्लाह दिन नबिर्सिनुहोस् है। आजको कथा यसरी सुरु हुन्छ। जाने हो? रत्न पार्कको पूर्वतर्फ भद्रकाली शहीद गेट जाने बाटोतर्फको फलामे पुलमुनि सडक पेटीमा उभिरहेकी एउटी अधवैँसीले सोधे। मैले उसलाई पुलुक्क हेरेँ। त्यसपछि अरू मान्छेले देख्छन् कि भनेर यताउति हेर्दै हतार हतार अगाडि बढेँ। म अफिसबाट प्राय त्यही बाटो घर फर्कन्छु। रत्न पार्कबाट बुढानीलकण्ठ यातायात लाग्छ। त्यसैले अफिस सकेपछि हरेक दिन भद्रकाली प्लाजाबाट हिँडेरै रत्न पार्कतर्फ आउँदा कहिले एकजना र कहिले दुई तिनजना केटी मान्छेहरू मेकअपमा सजिएर जहिले उभिएका हुन्छन् त्यस पुलमुनि। कहिलेकाहीँ त एक दुईजना तेस्रा लिङ्गी पनि हुन्छन्। ड्युटीका प्रहरीको प्राय आँखा नपर्ने भएकाले उनीहरूले त्यो ठाउँलाई रोजेका हुन सक्छन्। त्यसको नजिकै लगभग 100 मिटर मासतिर रत्न पार्क, बागबजार, कमलादी र पुरानो बस पार्कतर्फको बाटोलाई जोड्ने ठूलो आकाशे पुल छ। कहिलेकाहीँ उनीहरू त्यतातर्फ पनि ग्राहक पर्खिँदै उभिएका भेटिन्छन्। म त्यही पुल नजिक आएपछि पछाडि फर्केर हेरेँ। उसले मैतर्फ हेरिरहेकी थिए। सायद त्यति बेलासम्म त्यहाँ अरू केटाहरू हिँडेका थिएनन्। म पुलको सिँढी चढेर माथि पुगेपछि फेरि एकचोटि त्यता हेरेँ। अब भने ऊ अर्कै केटासँग आँखा जुधाइरहेकी थिए। त्यो केटा ऊभन्दा अलि पर त्यस्तै 5-7 मिटरको दूरीमा मोबाइल खेलाए जस्तो गरेर उभिरहेको थियो। सायद त्यहाँ बार्गेनिङ चलिरहेको थियो होला। मेरो अनुमानमा उमेर त्यस्तै 34-35 वर्षको हुँदो हो। ओठमा लपक्कै लाली, अनुहारको लेपन त्यस्तै राम्रो, आँखामा कालो चस्मा, कालो पोतेर चट्ट पारेका आँखी भौ, एकापट्टि कुमको पछाडिबाट र अगाडिपट्टि टिनिक्क परेका स्तन हुँदै तलसम्म लरक्क लर्केको रङ्गीन कपाल जुन घरिघरि हावामा फरफराइरहेको देखिन्थ्यो। डालिलो ज्यान, त्यही ज्यानमा नाइटोभन्दा माथि माथि भेस्ट, तल छोटो छोटो कालो पेन्ट, हिलवाला चप्पल। कहिलेकाहीँ त त्यो ठाउँमा छेउमा स्कुटी राखेर एक दुईजना केटीहरू अनेक हावभावका साथ तयारी हालतमा उभिरहेका हुन्छन्। अगाडि एकतर्फी गाडी कुदिरहेका, मान्छेहरू सडक पेटीमा हिँडिरहेका, हिँड्नेहरू जो कोहीको आँखा तिनीहरूतिर नपर्ने कुरै हुँदैन। फरक यति हो कि बाटामा हिँड्नेहरूमध्ये कोही तिनलाई नजिकबाट हेर्छन्, कोही अलि पर पुगेपछि पछाडि फर्केर हेर्छन्, कोही अलि परैबाट हातमा मोबाइल चलाए जस्तो गरेर तिनलाई छट्के आँखाले हेरिरहेका हुन्छन्। गाडीमा चढ्नेहरू त्यो ठाउँ नजिकै आएपछि अलि बिस्तारो गरेर तिनलाई हेर्दै हिँड्छन्। बाटो हिँड्नेहरू सबैको मनको कुरा त कहाँ बुझ्नु, तर कोही केटा मान्छेहरू अलि पर पुगेर तिनलाई हेरे भने, अर्थात् मोबाइल चलाए जस्तो गरेर छट्के आँखाले हेरे भने उनीहरूले थाहा पाइहाल्छन् र त्यस केटाको छेउमा गएर भन्छन्, जाने हो? त्यसपछि पैसा कति हो, जाने कहाँ हो, त्यसबारे छोटोमा कुराकानी हुन्छ र सहमति भयो भने तत्काल उनीहरू गन्तव्यतर्फ चलिहाल्छन्। केटी अघि अघि लाग्छ, केटो अरूले थाहा नपाउन् भन्ने गरी सतर्कताका साथ अलि पछि पछि। हिउँदको बेला एक दिन शुक्रबार 3 बजे कार्यालय छुटेपछि म त्यतिकै हिँड्दै रत्न पार्कतिर आउँदै थिएँ। मलाई रत्न पार्क भित्र जान मन लाग्यो। काउन्टरमा गएर 30 रुपैयाँको टिकट किनेर भित्र छिरे। त्यसो त म बेला बेला त्यहाँ जाने गर्छु, पार्कभित्र टहलिने गर्छु। अनेक थरीका फुल र बोट बिरुवा अनि चराचुरुङ्गीको आवाज सुनेर एक्लै रमाउने गर्छु। शङ्खधर उद्यान भित्र छिरेपछि काँडे फुलको गेट, अलि परतिर दुई खालका सल्लाका रुख, भी आकारको हरियो गोब्रे सल्लो र पहाडका जङ्गलमा हुने खोटे सल्लो, विभिन्न रङका गुलाबका फुल, पुसको बेला ओइलिँदै गरेका सयपत्री र मखमलीका बोट, घन्टी फुल, सानादेखि ठुला भएर झाँगिएका कपुरका रुखहरू, केही रुखका वरिपरि पर्खाल लगाएर आकर्षक ढङ्गले बस्ने ठाउँ बनाएको कपुर बाटिका, त्यस्तै किसिमको पिपल चौतारी, हलक्क बढ्दै गरेका रबल प्लान्ट, अग्ल अग्ल काइयोका रुखहरू, ठाउँ ठाउँमा मान्छे बस्ने फलाइच, तिनकुने पोखरी, मान्छे बस्ने कतै गोलापाटी कतै छातेपाटी। कोही फलाइचा हुँदी बसिरहेका, कोही मोबाइल खेलाउँदै पल्टिरहेका थिए। भित्रका चौरमा हुँदी कतै एकजना, कतै दुईजना र कतै निकैजना मान्छेहरू बसेका। धेरै जसो भर्खरका र कुनै अधवैसे जोडीहरू प्रेमालाप गरिरहेका, केटाकेटी कोही मोही खाइरहेका, गाला मुसारिरहेका, कोही एकअर्काको काखमा सुतिरहेका, केटाले केटीको केस खेलाइरहेका दृश्यहरू भेटिन्छन्। त्यो प्रेमिल स्पर्शमा उनीहरू आनन्दमग्न भएका देखिन्छन्। पिङ, चिप्लेटी आदि सहितको केटाकेटीको लागि छुट्टै खेल्ने पार्क, उधौपट्टि शहीद मञ्च, उभोपट्टि वीर हस्पिटल। अपराह्न 4 बजेतिर म त्यही पार्कतिर टहलिँदै गरेको बेला अलि परैको फलाइचामा एउटी महिला बसेको देखेँ। ऊ भर्खरै त्यहाँ आएको हुनुपर्छ। अघिसम्म अरू नै केटाकेटी थिए। उसले मैतिर हेरी, मैले पनि हेरेँ। आँखा जुधेपछि ऊ हल्का मुस्कुराई, म पनि मुस्कुराए जस्तो गरेँ। मैले उसलाई कहाँ देखे जस्तो लाग्यो, हल्का सम्झिने प्रयास गरेँ। नभन्दै ऊ उठेर बिस्तारै बिस्तारै मैतिर आई। कलेजी रङका कुर्ता सुरुवाल, ओठमा लाली, त्यही लुगालाई सुहाउने खालको, ठुलो आँखाको कालो चस्मा, अगाडि र पछाडि लरक्क लर्केको कपाल, ज्यान पनि लरक्क परेको, न मोटो न पातलो, नजिकैबाट हेर्दा पो देखे देब्रे आँखामुनि कालो कोठी। उमेर त्यही 34-35 वर्षकी थिए। छेउमा आएपछि उसले भने, के छ सर, जाने हो? ऊ त त्यही केटी पो रहेछ, जसले मलाई त्यही रत्न पार्कको पूर्वतर्फको सडक पेटीमा हिँड्दा हिँड्दै गर्दा एकचोटि उसै गरी जाने हो भनेर सोधेकी थिए। म असमञ्जसमा परेँ। त्यहाँबाट तुरन्त उठेर हिँडौँ जस्तो पनि भयो, तर उठिनँ। यताउति हेरेँ, अरू मान्छेहरू त्यति नजिकै थिएनन्। बरु केही बेर मलाई उसँग कुरा गर्न मन लाग्यो। ऊ उभिएकै थिए। तिमीसँग केही कुरा गरौँ अनि जाने परे जाउँला, हुन्छ? मैले भने। ओके। अझ मस्के। तिम्रो घर कहाँ हो? नभन्नु सर। तिमी विवाहित कि अविवाहित? त्यो पनि नभन्नु सर। यी सबै कुरा तपाईँलाई किन चाहियो र? बरु जाने भए हिँड्नुहोस् न। ऊ अझ छेउ आएर मस्के। कहाँ जाने? सुनधारा। होटल कि कोठा? होटल हो नि, कोठामा त कहाँ लानु? चिनेको होटल छ, भाडा सस्तो लिन्छ। पैसा कति हो? एकैछिनको लागि 2000, रातै बिताउने हो भने चाहिँ 5000। रुम चार्ज नि त्यो मै तिर्छु, खाएको चाहिँ छुट्टै लाग्छ। आऊ न बस, केही बेर कुरा गरौँ अनि जाउँला। मैले उसलाई ठाउँ छोडिदिएर अलि परतिर सरेँ। के कुरा गर्नु? कुराभन्दा काम पो मिठो हुन्छ त। सर पत्रकार हो कि के हो? उसले घडी हेरी अनि अल्छी मान्दै मेरो छेउमा बसे। दुवैबीच केही बेर कुरा भएन। सरलाई म यता बाहिरपट्टि हिँडिरहेको देख्छु नि, अफिसमा काम गर्नुहुन्छ हो सर? कुरा उसैले सुरु गरे। हो। सरको गाडी छैन?
प्राय एउटा झोला बोकेर हिँडिरहेको देख्छु। चढ्नको लागि यत्र सार्वजनिक गाडी छँदैछन् नि। अलिकति हिँडेर के भयो त? बाटामा यत्र मान्छेहरू हिँड्छन्। तिमीले मेरो ख्याल कसरी गर्यौ? तिमी पनि प्राय यतै हिँडिरहँदी रहेछौ होइन? मैले पनि तिमीलाई बाटोमा देखेको हुँ। आज चाहिँ भित्र छिरिछ्यौ नि, किन? ग्राहकै खोजीमा हो? मलाई पनि कहिलेकाहीँ बाटोको भिडभाडभन्दा यस्तै भित्र एकान्तमा बस्न मन लाग्छ। यिनै बोट बिरुवा फुल हेरेर मन बहलाउन मन पर्छ। सरले ग्राहकको कुरा गर्नुभयो, यता भित्र ग्राहक खोज्दिन। सरलाई बाहिर बाटोमा देखिरहेको हुनाले सरलाई जिस्क्याएको हुँ। अप्ठ्यारो मान्नुभयो कि? सरको अनुहार हाँसिलो देखेर बोलेकी हुँ। माइन्ड नगर्नु है सर, हामीसँग यसरी अरू को बोल्छन् र? कम्तीमा तपाईँले मसँग यति त बोल्न खोज्नुभयो। खै त तिमीले मलाई आफ्नो कुरा भनिनौ नि, सोधेको जवाफ दिएनौ। म पत्रकार होइन, तिम्रा कुरा म आफ्नै मनमा राख्छु। यस्तो काममा लाग्नु तिम्रो रहर हो? कहाँ हुनु सर, बाध्यता हो नि। रहरले त यस्तो तल्लो स्तरको काम के गर्नु? अरू कुनै सानोतिनो पेसा व्यवसाय गरेको भए हुन्थ्यो नि। यति राम्री छेउ, जोवन पनि ढलिसकेको छैन। हुन्थ्यो नि सर, मेरो समस्या कसले बुझिदिने? समस्या नभएको मान्छे त को हुन्छ र? तिमीलाई त्यस्तो के समस्या आइलाग्यो यस्तो काममा लाग्यौ? के भन्नु र सर, तपाईँ को हो को हो भनेर के फाइदा? यति भनेर ऊ एकछिन चुप लागे, पर सल्लाहको रुखतिर हेर्न लागे। कोही चिनेका मान्छे छन् कि भनेर मैले यताउति हेरेँ, चिनेका कोही थिएनन्। पर पर केही थान मान्छेहरू आफ्नै धुनमा व्यस्त थिए। नभए को केटी ल्याएको रहेछ भन्थे होला। त्यही भएर मलाई उसँग केही बेर कुरा गर्न ढुक्क भयो। मेरो निजी कुरा अहिलेसम्म कसैले भनेकी छैन सर। मेरो 20 वर्षको उमेरमा भागी विवाह भएको हो, अन्तर्जातीय विवाह। श्रीमान चाहिँ छेत्री, म त्योभन्दा तल्लो जातकी। गाउँबाट हामी भागेर काठमाडौँ आयौँ। एक वर्ष जति दुःख गरेर बस्यौँ। मेरो पेट बस्यो। अब हामीलाई निकै दुःख हुने भयो भनेर हामीलाई चिन्ता हुन थाल्यो। पढाइ हामी दुवैको राम्रो थिएन। उहाँ एसएलसी फेल, म पनि एसएलसी फेल। काठमाडौँको ठाउँ जागिर त कहाँ पाउनु र? समस्याबाट निकास पाउन हामीले यस्तो सल्लाह गऱ्यौँ कि उहाँ विदेश जाने अनि म चाहिँ माइत जाने। नभन्दै आफन्तसँग सहयोग जुटाएर उहाँ मलेसियातिर उठ्नुभयो। माइतीतिर म लागेँ। माइतमा मेरी छोरी जन्मी। एक वर्षसम्म त खर्च पठाइरहनुभयो। फोनमा कुराकानी पनि भइरह्यो। त्यसपछि भने उहाँ सम्पर्कमा आउनु भएन, फोन गर्न छोड्नुभयो। खर्च पठाउने त कुरै भएन। पछि गाउँकाले खबर ल्याए, उहाँले उतै फिलिपिनी केटी ल्याएर बस्नुभएको छ रे। यति भनेर उसले उता फर्केर सल्ले आँसु पुछे। अनि के भयो? मैले जिज्ञासा राखेँ। उहाँले खर्च वर्च पठाउँदासम्म त ठिकै थियो, तर उहाँ सम्पर्कविहीन भएपछि बिस्तारै माइतीले पनि मलाई हेला गर्न थाले। घर जाने त कुरै भएन। मैले घर देखेकी र टेकेकी पनि थिइनँ। एउटै जिल्ला भए पनि उहाँको र मेरो घर हिँडेर जाँदा एक दिनको बाटो थियो। उहाँको गाउँबाट हाम्रो गाउँमा जन्ती आउँदा हाम्रो माया बसेको हो। उहाँले नै घर नलगेपछि म एक्लैले जाने त आँटै भएन। त्यसपछि माइतीको साथ पनि पाइनँ। अब के गर्ने? गाउँमा दुःखको मुख कसरी लुकाउने? मरौँ भने पनि कसरी? छोरीको लागि भए पनि बाँच्नै पर्यो। बरु दुःख लुकाउने ठाउँ काठमाडौँतिरै छ। काठमाडौँ सहर त समुद्र हो, त्यहाँ जो पनि अटाउँछ, कसैलाई कसैको वास्ता छैन। भाँडा माझेर भए पनि छोरी पढाउनु पर्यो भनेर एक दिन बालकका छोरी च्यापेर म काठमाडौँतिर लागेँ।
ऊ त्यहीँ रुखतिर हेरेर टोलाउन थाली। अनि यस्तो काममा चाहिँ कसरी लाग्यौ? काठमाडौँ आएपछि एउटा सस्तो कोठा लिए, अँध्यारो र चिसो कोठा। काम खोज्दा खोज्दा एउटा होटलमा भाँडा माझ्ने काम पाएँ। छोरी साथमा बोक्दै भाँडा माझ्दै गरेँ। छोरीलाई स्कुल हुल्ने बेला भएको थियो, सकेकी थिएन। केही समयपछि छोरीलाई एउटा सरकारी स्कुलमा नाम लेखाएँ। अब भने मलाई केही ढुक्क भयो, तर दुखियाले दुःखको भारी त कहाँ बिसाउन पाउनु र। छोरी अचानक बिरामी भई वीर अस्पताल लगे। मुटुमा समस्या देखियो। त्यसपछि डाक्टरकै सल्लाह अनुसार छोरीलाई गङ्गालाल लिएर गएँ। छोरीको मुटुको भल्भमा प्वाल परेको रहेछ। म छाँगाबाट खसे जस्ती भएँ। अब के गर्नु? साथमा पैसा छैन, टेक्ने समाउने कतै ठाउँ पनि छैन। आफ्नो र अर्काको पनि नचिन्ने यो सहरमा म दुखीलाई कसले सहयोग गर्ने? यहाँ सडकको पेटीमा मागेर हिँड्ने कति छन् कति, तिनको अगाडि हिँड्दा पनि मान्छे देखेको नदेखै गर्छन्। सबै आफ्नो धाउन्नमा छन्, दौडा दौडमा छन्। अर्काको दुःख पीडा बुझ्ने फुर्सद कसैलाई छैन। सहर भनेको यस्तै रहेछ। त्यसमाथि यो त देशको राजधानी। यहाँ म कति रोएर हिँडेँ, कति रात अनिन्दो बिताएँ, यो कसलाई थाहा? यसै क्रममा एक दिन हाम्रो गाउँभन्दा परकी एउटी दिदीसँग भेट भयो। उनी निकै समय अघिदेखि काठमाडौँ बस्दिरहेछिन्। उनलाई पनि श्रीमानले छोडेका रहेछन्। बल्ल मैले उनलाई आफ्नो व्यथा पोख्ने मौका पाएँ। हामी बेला बेला भेट्न थाल्यौँ। एक दिन उनले नै मलाई यो दुःखबाट छुटकारा पाउन यस्तो बाटोमा लाग्नको लागि सल्लाह दिइन्, किनकि उनी पनि यही धन्दामा लागेकी रहेछन्। उनका कुरा सुनेपछि म बसेको भुइँ एकाएक भाँसिए जस्तो भयो। दिउँसै अँध्यारो जस्तो भयो। धेरै सम्झे, उपाय केही थिएन। छोरीलाई नियमित महँगो औषधि खुवाउनु कसरी? पछि मुटुको बल्ब नै फेर्नु पर्ने रहेछ। त्यो फेर्नु कसरी? मेरो मायाको संसार भनेकै यही छोरी हो। उसलाई केही भयो भने म कसरी बाँच्नु? मैले केही दिन सोचे, केही उपाय लागेन। अन्तमा तिनै दिदीको शरणमा पुगे। उनी हिँडेको यो बाटो पछ्याएँ। यही देह व्यापारबाट मैले केही वर्षमा छोरीको मुटुको अपरेसन गरेर भल्भ पनि फेरेँ। अहिले छोरी पनि राम्रोसँग पढ्दैछ। उसलाई राम्रोसँग पढाएर स्टाफ नर्स बनाउने विचार छ। ऊ खुट्टा टेक्ने भएपछि भने म यस्तो काम गर्दिनँ। धर्म कर्मको बाटो समाएर पाप पखाल्नतिर लाग्छु, तीर्थ व्रत गर्छु। उसले मनका सबै कुरा खोले। आज मैले तपाईँलाई मेरा सबै कुरा खोताले, मनको भारी बिसाएँ। तपाईँलाई एउटा ग्राहकको रूपमा सोचेकी थिएँ, तर कुरा अर्कै भयो। म त भगवानले दिएको यो शरीर बेच्ने पापिनी हुँ, पृथ्वीको भार हुँ। अरू केही गर्न सकिनँ र यो बाटो पछ्याएँ। तपाईँले म जस्तै निज काममा लागेकी मान्छेको कुरा सुन्नुभयो। तपाईँ असल हुनुहुँदो रहेछ, नत्र हाम्रा कुरा कसले सुनिदिने? मनका कुरा मनमै कुहाएर राख्नुपर्छ, भित्र भित्रै रोएर बाहिर हाँसेको नाटक गर्नुपर्छ। सरलाई धेरै धेरै धन्यवाद। उजुरुक्क उठे। लु 5 पनि बज्न आँटेछ, अब जानुपर्छ। मैले तिम्रा सबै कुरा सुने। अब तिमी छिट्टै दुःखबाट मुक्ति पाउँछौ। आफूलाई त्यस्तो नीच नसम्झ। यो दुनियाँमा कस्ता कस्ता अपराध कर्म गर्नेहरू त शिर ठड्याएर हिँडेका छन्। तिमीले त त्यस्तो के गरेकी छेउ र? घर परिवार बिग्रिएपछि, कसैको सहारा नपाएपछि छोरी बचाउनकै लागि बाध्य भएर तिमी यो काममा लाग्यौ। अरेस नखाऊ। तिमीले दुनियाँलाई नराम्रो के गरेकी छेउ र? पक्कै कसैलाई ठगेकी छैनौ, लुटेकी छैनौ, ग्राहकलाई सन्तुष्ट पारेर रकम लिएकी छेउ। बरु अबको जिन्दगी सुधार।
अलिअलि पैसा होला, चाँडै नै राम्रो कामको खोजी गर, आफूले सक्ने कुनै व्यवसाय गर, छोरीलाई बचायो, सकेको पढाइ दिएपछि उनी आफैले केही गर्छिन्। लो अब जाउँ। म पनि उठेँ। साँच्ची सरको चाहिँ बसाइ कहाँ हो? मैले त खरखरी मेरा कुरा मात्र भने, यति पनि सोध्न बिर्सेछु। बुढा नीलकण्ठ हो? ए, निकै टाढा रहेछ। सर पनि जानु अब। पुसको दिन भुसुक्कै रात पर्छ। सरलाई भेटेपछि मन हल्का भयो। नभन्दै म पनि भित्रभित्रै गलिसकेँ। बाहिर यस्ती देखिएर के गर्नु, भित्री व्यथा कसलाई के थाहा। सोच्दैछु अब चाहिँ यस कामबाट बिदा लिई केही गर्नु पर्ला भनेर। म कोठातिर हिँडेँ। सर एकैछिन बसेर म पर पुगेपछि मात्र जानुहोस्। सरको जय होस्। नमस्कार। उसले हात जोडी अनि मुसुक्क मुस्कुराउँदै बाटो लागे। ए, एकछिन पख त, मसँग गोजीमा यति रहेछ, यो लगेर छोरीलाई देऊ ल। मैले पर्सबाट 2000 निकालेर उसलाई दिन खोजेँ। पर्दैन सर, म बिना सिद्धि अर्काको काम नगरी पैसा लिन्न। सरलाई धन्यवाद। सरसँग यति बोल्न पाएँ, मनको गाँठो फुकाउन पाएँ, यही मलाई अनमोल छ। उसले फेरि हात जोडी अनि बाटो लागे। मैले परसम्म ऊ गएको हेरिरहेँ। पर टिकट काउन्टर गेटनिर पुग्नु अघि सल्लाहको रुखनिरबाट उसले पनि पछाडि फर्केर एकचोटि मलाई हेरी, बाई बाईको इसारामा हात हल्लाई अनि खुइ खुइ रत्नपार्कको पेटीपट्टि अगाडि बढे। केही वर्षपछि एक दिन हिउँदको समय दिउँसो म स्वयम्भू घुमेर खुसीबु नयाँ बजारतिर हिँडेर आउँदै थिएँ। कुनै समय पोखनाजोल स्थित एनसिसिएस र ज्याठा कमलाक्षी स्थित अन्नपूर्ण कलेज पढाउँदा म खुसीबु बसेको थिएँ। मलाई बेला बेला आफू बसेको ठाउँ घुम्न मन लाग्छ, डेरा बसेको घर हेर्न मन लाग्छ। बाटोमा शोभा भगवती मन्दिर पर्ने हुँदा भगवतीको दर्शन गर्न म मन्दिरतिर लागेँ। शनिबारको दिन बिहान त्यहाँ भक्तालुहरूको भिड निकै हुन्छ। दिउँसो भएकोले मान्छेहरू पातलिँदै थिए। सर नमस्कार। मन्दिरको सिँढीमा उक्लिरहँदा एउटा परिचित जस्तो आवाज सुने। पछाडि फर्केर हेर्दा रातो सारी चोलो लगाएर फुल बेचिरहेकी महिला मतिर हेरेर हल्का हाँसिरहेकी थिए। तर मलाई थम्याउन निकै गाह्रो पर्यो। सरले चिन्न गाह्रो पर्यो अघि? एकछिन सम्झिनु त, तपाईँ र म पोहोर परारै रत्न पार्कमा भेट भएका होइनौ? यति भनेर ऊ फेरि मुस्कुराए। ए लु बल्ल चिने, तिमी अहिले यहाँ? म उसको नजिकै गएँ। हो त सर, सरलाई भेटेर कुराकानी भएपछि मैले मेरो जीवनको बाटो फेरेँ। सरसँग एउटा संयोगले भेट भयो। त्यो भेटपछि नै मेरो जीवनले एउटा मोड लियो, किनकि मैले सरलाई ग्राहकको रूपमा सोचेर छेउ आएकी थिएँ, तर सरले मलाई त्यसरी हेर्नु भएन, बरु सम्मान दिनुभयो। जीवनमा कसैले दिएका थिएनन्। मन दिएर मेरा दुःख सुखका कुरा सुन्नुभयो। कुरा सुन्नु मात्र भएन, भविष्यको लागि सुझाव पनि दिनुभयो। त्यसपछि मैले कोठामा आएर रातभरि सोचेँ र भोलिपल्टदेखि नै त्यो पेसा छोडिदिएँ। केही समयपछि डेरा पनि यता सारे अनि भगवतीको सामु शरण परेर हरेक बिहान यहाँ भक्तजनहरूलाई फुल बेच्ने काम गर्न थाले। दिउँसो पख भने हिउँदको बेला यतैतिर बदाम सुन्तला बेच्ने गर्छु। बर्खाको बेला ऊ त्यो पर कुनामा मकै पोल्ने गर्छु। मलाई अहिले शान्ति भएको छ सर, एउटा आनन्द मिलेको छ। भगवतीको कृपाले छोरी पनि पोहोर सरकारी कोटाबाट स्टाफ नर्समा नाम निकाले।
अब मेरो सपना पुरा हुने भयो सर। ऊ त्यसै गरी मुस्कुराए। लु, तिमीले आफ्नो बाटो मोडिछौ, मलाई बहुत खुसी लाग्यो। तिमीलाई धेरै धेरै बधाई छ अनि शुभकामना पनि। मैले पनि खुसी व्यक्त गरेँ। लु यो फुल लगेर पूजा गर्नु सर। उसले प्लास्टिकको सानो डालीमा फुल र पूजाका सामग्री दिँदै भने। मलाई फुल त चाहिँदैन थियो, बिहान खाना खाइसकेको छु, यत्तिकै दर्शन गरौँ भनेर पसेको, तिमीसँग भेट हुने मौका जुरेको रहेछ, राम्रै भयो। लानु न सर, लानु। मन सफा भएको मान्छेलाई जतिखेर पूजा गरे पनि फरक पर्दैन। उसले मेरो हातमा पूजा सामग्रीको डाली थमाए। मैले उसको अनुरोधलाई टार्न सकिनँ। पूजा सामग्री लिएर मन्दिर छिरे, पूजा गरे, उसको पनि भलो होस् भन्ने कामना गरे। फर्कदा त्यसको पैसा दिन खोजे, उसले मानिन। लु चिया खाऊ सर। उसले परतिरको पसलबाट चिया झिकाएकी रहेछ। चिया दिँदै भने, लु तिमीलाई धेरै धेरै धन्यवाद, माताले तिम्रो सधैँ कल्याण गरून्। अब म जान्छु ल। हुन्छ सर। सरसँग कुनै बेला भेट होला भन्ने त सोचेकी थिएन, माताले भेट गराइदिनु भयो। नमरी बाँचे भेट हुने रहेछ सर। म यतै हुनेछु, कहिलेकाहीँ यो अभागिनीलाई सम्झिनुहोला। यति भन्दा ऊ केही भावुक देखिएकी थिए। हुन्छ, म कहिलेकाहीँ यतातिर आउने गर्छु, आएको बेला तिमी यतै रहेछौ भने बोलाउला, बात मारौला है। यति भनेर म त्यहाँबाट विष्णुमतीको पुल तरेर खुसीबु नयाँ बजारतिर लागे। आजको कथा जाने हो, जुन कथाको शीर्षकमा रहेर लेख्नुभयो आदरणीय लेखकज्यू टङ्क भट्टराईज्यू, तपाईँलाई सहृदयबाट धन्यवाद दिन चाहन्छु। यस कथामा भएको पात्र जसले आफ्नो बाध्यताका कारण आफ्नो देह व्यापारमा लाग्न बाध्य भएकी छिन् र अन्त्यमा गएर उसले एउटा फुल बेच्ने व्यवसाय सञ्चालन गरेकी छिन्, उसलाई मेरो हृदयबाट अत्यन्त सम्मान व्यक्त गर्न चाहन्छु। भन्दै आजको कथा यहाँहरूलाई कस्तो लाग्यो, यस कथामा भएको पात्रहरूलाई यहाँहरूले के सुझाव सल्लाह दिन चाहनुभएको छ, कृपया आफ्नो सुझाव सल्लाह दिन नबिर्सिनुहोस् है। र यदि अहिलेसम्म यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने Nepali Real Story Official YouTube च्यानललाई सब्सक्राइब गरी हौसला प्रदान गरिदिनुहोस् न है। भन्दै म पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। नमस्ते।